Good morning everyone. आज चाहिँ हामी तपाईँहरूलाई म्याट्रिक्सको समरी भन्नेवाला छौँ। म चाहिँ इन्ट्रोडक्सन गर्छु, त्यसपछिको हाफ पार्ट चाहिँ उसले एक्सप्लेन गर्नुहुन्छ होइन। अनि उसले चाहिँ क्वेसन के अरे एक्जाममा आउन पर्ने क्वेसन, आउनु सक्ने जस्तो क्वेसनहरू ल्याउनुहुन्छ। म्याट्रिक्स है, म्याट्रिक्स भनेको के हो? म्याट्रिक्स भनेको चाहिँ के अरे rectangular arrangement of number consisting of row and column enclose with के अरे स्क्वायर ब्राकेट होइन, स्क्वायर ब्राकेटमा भएको रेक्ट्याङ्गुलर एरेन्जमेन्टको नम्बरहरू होइन। अनि यो पार्टलाई चाहिँ हामी रो भन्छौँ भने यो पार्टलाई चाहिँ कोलम भन्छौँ। अनि यसलाई चाहिँ कसरी डिनोट हान्न सकिन्छ भने यो नम्बरहरूलाई यहाँबाट अब ए भनेको आइजे गरेर गर्न सकिन्छ। अनि यसको टाइपहरू छ, डिफ्रेन्ट टाइपहरू छ म्याट्रिक्सको चाहिँ। म्याट्रिक्सको टाइपहरू भनौँ। सबभन्दा सुरुमा रो म्याट्रिक्स। रो म्याट्रिक्स भनेको चाहिँ कन्सिस्टिङ अफ ओन्ली रो। अब यो भनेको चाहिँ रो म्याट्रिक्स भयो, जुनको के अरे म्याट्रिक्सभित्र चाहिँ रो मात्र हुनेपछि रो भयो। अनि कोलम भनेको चाहिँ, अनि कोलम म्याट्रिक्स भनेको चाहिँ कोलम मात्र भएकोलाई चाहिँ कोलम म्याट्रिक्स भन्ने भयो। अनि स्क्वायर म्याट्रिक्स भनेको चाहिँ same number of row and columns भनेको चाहिँ स्क्वायर म्याट्रिक्स भयो। अनि त्यसपछि चाहिँ सिमेट्रिक म्याट्रिक्स र स्क्यु सिमेट्रिक म्याट्रिक्स भन्ने हुन्छ। सिमेट्रिक म्याट्रिक्स भनेको चाहिँ अब त्यो एमा आइजेको भ्यालु भनेपछि यो र इक्वल्स टु एजेआई हुन्छ। अब जस्तै यो भनेको चाहिँ सिमेट्रिक म्याट्रिक्स भयो, अनि स्क्यु सिमेट्रिक म्याट्रिक्स हुन्छ। त्यसमा चाहिँ एआइजे भनेको चाहिँ माइनस एजेआई हुन्छ। अनि अब चाहिँ जाऊँ अपरेसन अफ म्याट्रिक्स। अपरेसन चाहिँ हामीले म्याट्रिक्समा चाहिँ के अरे एडिसन, सब्ट्र्याक्सन अनि मल्टिप्लिकेसन गर्छौँ। एडिसन र सब्ट्र्याक्सन चाहिँ सिम्पल छ। अब हामीले यस्तो एडिसन गर्न लाग्यौँ भने यस्तो हुन्छ एडिसन। अनि सब्ट्र्याक्सन गर्नु पऱ्यो भने चाहिँ यस्तो हुन्छ। अनि अब चाहिँ मल्टिप्लिकेसन चाहिँ स्केलर मल्टिप्लिकेसन भन्छ चाहिँ एउटा मात्र एलिमेन्टले त्यो म्याट्रिक्सको सबै उसहरूलाई एलिमेन्टहरूलाई उस गर्ने मल्टिप्लाई गर्ने हुन्छ। यस्तो भयो भने चाहिँ चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन, त्यसमा चाहिँ एउटा म्याट्रिक्सले अर्को म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने। यसमा चाहिँ हामीले यो यहाँको रोको एलिमेन्टले यहाँको कलमको एलिमेन्टलाई अब जस्तै एई प्लस बिजी अनि यतापट्टि चाहिँ एएफ प्लस बिएच, अनि यो यसले चाहिँ फेरि यसलाई अनि यसले चाहिँ फेरि यसलाई गरिन्छ। CE plus DG CF plus DH। त्यसरी चाहिँ हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गरिन्छ। अनि यसपछि चाहिँ Transpose of matrix. Transpose of matrix भनेको चाहिँ हामीले म्याट्रिक्सको अब डाइमेन्सन चेन्ज हान्ने। अब जस्तै अब एइइएफ यो भनेको चाहिँ के 2 into 3 matrix हो भने यसको चाहिँ डाइमेन्सन चेन्ज गर्दा हामीले यस्तो गर्ने भयो भनेको चाहिँ कुनै एलिमेन्टको म्याट्रिक्सको एलिमेन्ट अब एआइजे छ भने त्यसलाई चाहिँ एजेआईमा कन्भर्ट हान्ने हो। त्यही हो। अबको फर्दर एक्सप्लेनेसन चाहिँ आर्यन सरले गर्नुहुन्छ।
हस्, अब म टाइम एकदम कम रहेछ, त्यसैले अब म छिटो गर्नु गइरहेको छु। हाम्रो टपिक चाहिँ अब माइनर र कोफ्याक्टर छ। अब एउटा म्याट्रिक्स लिउँ जसको अर्डर चाहिँ 3 छ। यो चाहिँ एउटा म्याट्रिक्स भयो होइन। अब माइनर निकाल्नु पऱ्यो भने चाहिँ अब यसको माइनर निकाल्न जस्तो कि अब यो फर्स्ट कलम र फर्स्ट रोको माइनर निकाल्नु पऱ्यो भनेपछि अब यसको माइनर निकाल्नको लागि हामीले यसको रो र कलम चाहिँ यसको नेग्लेक्ट गर्नु पऱ्यो भने हामीले। अनि यहाँबाट जुन चाहिँ डेरिभेटिभको भ्यालु जुन आयो नि त्यो चाहिँ हाम्रो माइनर हुने, यसको डेरिभेटिभको भ्यालु चाहिँ हाम्रो माइनर हुने भयो। यो चाहिँ अब माइनर भयो होइन यसको। अब कोफ्याक्टर, अब यसको कोफ्याक्टरको लागि चाहिँ हामीले -1 यसको रो प्लस कलम अनि मल्टिप्लाई बाई यसको माइनर भनेपछि हामीले यसको माइनर र कोफ्याक्टर निकाल्यो। यो चाहिँ अब माइनर र कोफ्याक्टर भयो। अब चाहिँ माइनर र कोफ्याक्टर भएन हाम्रो। अब हामीले यसको पुरा फेरि यसको डेरिभेटिभ निकाल्नु पऱ्यो होइन। अब यसको डेरिभेटिभ निकाल्ने तरिका चाहिँ अब हुन त धेरै छन् होइन, तर सबभन्दा तीमध्ये सबभन्दा सजिलो भनेको चाहिँ हाम्रो साइरस रुल। अब साइरस रुलमा के हुन्छ भन्दाखेरि अब पहिला सुरु त्यो नर्मल म्याट्रिक्स चाहिँ लेखौँ होइन। अब यो नर्मल म्याट्रिक्स भएन, फेरि हामीले यो फर्स्ट कलम र सेकेन्ड कलमलाई हामीले फेरि रिपिट गर्छौँ होइन। यो चाहिँ अब बेस भएन हाम्रो। अब साइरस रुलले चाहिँ के भन्छ भन्दाखेरि अब यो तलको छ होइन, हामीले चाहिँ यसलाई चाहिँ मल्टिप्लाई गर्छौँ, यो एलिमेन्टहरूलाई चाहिँ मल्टिप्लाई गर्छौँ होइन। भनेपछि यसको यसलाई चाहिँ मल्टिप्लाई गर्छौँ, त्यसपछि फेरि अर्को डायगोनललाई चाहिँ हामीले प्लस गर्छौँ। त्यसरी नै हाम्रो अब तिनवटा एलिमेन्टलाई चाहिँ यसलाई चाहिँ प्रडक्ट गर्छौँ अनि त्यसलाई सम गर्छौँ। अब ए प्लस।
यो तलतिर भएन। अब हामीले चाहिँ यो अब यो डायगोनली अपवर्डलाई फेरि त्यस्तै गर्छन्, तर यहाँ माइनस थप्छन्। यो चाहिँ हाम्रो त्यो साइरस रुलको फर्मुला भएन, साइरस रुलको फर्मुला भयो। अब त्यहाँपछि चाहिँ हाम्रो डिटर्मिनेन्टको प्रोपर्टिजहरू छ होइन। अब त्यो चाहिँ अब धेरै लामो हुन्छ होइन, अब टाइम पनि छैन। अब त्यो प्रपर्टिज अफ डिटर्मिनेन्ट चाहिँ अब बुकको पेज नम्बर 131देखि 134सम्म छ। अब त्यो मभन्दा राम्रो त बुकले भन्छ होइन, त्यो भयो। अब इन्भर्स म्याट्रिक्स होइन, इन्भर्स म्याट्रिक्स चाहिँ अब टाइम छैन। इन्भर्स म्याट्रिक्स चाहिँ अब सिङ्गुलर म्याट्रिक्समा लागु हुन्न, नन सिङ्गुलर म्याट्रिक्समा लागु हुन्छ। अब सिङ्गुलर म्याट्रिक्स भन्नाले चाहिँ सिङ्गुलर म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स जसको डिटर्मिनेन्ट चाहिँ जिरो आउँछ, जसको डिटर्मिनेन्ट चाहिँ जिरो आउँछ होइन। अनि अब म्याट्रिक्स निकाल्ने फर्मुलातिर जाऊँ है। अब म्याट्रिक्स निकाल्ने फर्मुला भनेको चाहिँ adjoint of matrix A by determinant of matrix होइन। अब डिटर्मिनेन्ट त सबलाई निकाल्न आउँछ होइन। अब एडजोइन्ट भन्नाले चाहिँ के भन्दाखेरि जस्तै कि अब एडजोइन्ट भन्नाले चाहिँ अब यही त्यो अब जस्तै कि यही म्याट्रिक्सको एलिमेन्टलाई छ नि त्यसको कोफ्याक्टरले रिप्लेस हान्ने। अब एडजोइन्ट भनेको त्यही होइन मैले बुझेअनुसार। अब त्यही हो भनेको मेरो पाठ। धन्यवाद। अब म आश्रित तिमिल्सिनालाई बोलाउन गइरहेको छु।
सो मेरो पार्ट चाहिँ हाम्रो इक्जाममा कस्तो कस्तो क्वेसन आउँछ भनेर गर्ने हो। सो अब अघि गौरवले भनेको खालि यो चाहिँ एउटा 2 into 2 matrix हो। यसको डिटर्मिनेन्ट निकाल्नु धेरै गाह्रो छैन। यसलाई बस क्रस मल्टिप्लाई गरिदिने, 1 into 4 minus 3 into 2, यसको चाहिँ एन्सर आइहाल्छ। सो अब अर्को क्वेसनतिर जाउँ। यो चाहिँ एउटा 3 into 3 matrix हो। यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि रो र कलमहरू चाहिँ एक्सपान्ड गर्नुपर्छ। त्यसैले हामीले रो वानदेखि चाहिँ एक्सपान्ड गर्नु गइरहेको छौँ। रो वानबाट एक्सपान्ड गर्दाखेरि यति पार्ट चाहिँ गायब हुन्छ, बचेको पार्ट चाहिँ यति रहन्छ।